दर्शकवृन्द, गरे के हुन्न र किलोको 10,000 देखि 20,000 सम्ममा बिक्री हुने रातो च्याउ नेपालमै उत्पादन हुने गरेको छ।
यसको बजार मूल्य अहिले अब 10,000 रुपियाँ किलो बजारमा भनेको लगभग टनै टनको कुरा भइरहेछ। जति उत्पादन गरे पनि हिजो मान्छेले बुझेन, अहिले बुझेर यति माग चाहिँ पुऱ्याउन सकिएको छैन। अहिले दिनको 10,000 डब्बा अर्डर छ, अहिले अब लगभग 100 डल्ला डब्बाहरू बन्दैछ।
हिमाल पहाड तराईमा फलाउन सकिने रातो च्याउ अर्थात् ग्यानोडर्मा लुसिडमको पाल्पामा विगत 6 वर्षदेखि व्यावसायिक रूपमा उत्पादन हुँदै आएको छ।
च्याउ नै यस्तो चिज हो, तपाईँले भन्नुहोस् यसलाई फल भनेर फल्छ, नफल एक हप्ता मलाई फुर्सद छैन म घुम्न जान्छु हिमाल भन्ने यो सुत्छ, किनकि टेम्परेचर मिलाइदिएपछि अलिक चिसो बनाइदिनुहोस् तपाईँलाई होइन। अब च्याउलाई 15 डिग्रीबाट 14 डिग्री झारिदिनुहोस्, त्यो आनन्दले सुत्छ, बढ्दैन क्या। तपाईँलाई भोलि बिहान च्याउ पठाउनु छ, अरूले सुई हाल्नु पर्दैन, टेम्परेचर बढाइदिनुहोस्, रातारात च्याउ भोलि जति पनि चाहिए पनि हुन्छ। यस्तो चिज हो च्याउ यो।
औषधीय गुणले भरिएको रातो च्याउ अन्य च्याउ जस्तो पकाएर खान सकिन्न। यसलाई सुकाएर प्रशोधन गरेर धुलो बनाइन्छ र चियाको रूपमा प्रयोग गरिँदै आएको छ। स्वदेशमा मात्र होइन, विदेशमा समेत उच्च माग हुँदै आएको रातो च्याउको धुलो उत्पादन गरेर अहिले विदेशमा समेत निर्यात हुने गरेको छ।
यो तपाईँको शरीरलाई इम्युनिटी पावर बढाएर तपाईँको शरीरको ब्यालेन्स मिलाउने चिज बनेको यो। हामी च्याउ औषधि हो, औषधि भन्दा पनि शरीरको खाना हो, यो सुपर फुड हो क्या इङ्ग्लिसमा भन्दाखेरि, नै पनि हाम्रो वेदमा भन्दाखेरि अमृत हो। किनकि यो तपाईँको शरीरलाई चाहिने चिज 254वटा सेलहरूलाई सक्रिय राख्न लागि यो रातो च्याउ हो, आमा च्याउ हो। त्यसै वेदले आमा भनेको रहेछ।
पकाएर तरकारी खाने होइन।
यो पकाएर तरकारी खाने होइन, त्यही त 1 ग्राम खाने हो। तपाईँले 5 ग्रामसम्म खान सक्नुहुन्छ रोग हेरेर।
तानसेन नगरपालिका वडा नम्बर 8 जरी पिपलका केशव बहादुर कार्कीले भैरव च्याउ उद्योग नै सञ्चालन गरेर विगत 6 वर्षदेखि रातो च्याउको उत्पादन, प्रशोधन र धुलो बनाएर बिक्री वितरण गर्दै आउनु भएको छ। आजको भिडियोमा हामीले रातो च्याउ कसरी उत्पादन गर्न सकिन्छ र यसको बजारको बारेमा जान्नेछौँ। भिडियो अन्तिम समय हेर्नुहोला।
हजुर नमस्ते, म केशव बहादुर कार्की। तपाईँ यो भैरव च्याउ उद्योग को रातो च्याउ फलेको टनेलमा हुनुहुन्छ। तपाईँलाई आज म रातो च्याउ कसरी फल्छ, कसरी टिपिन्छ, कसरी खाने भनेर म संक्षिप्तमा सानो उमा उ गर्दैछु। हेर्नुहोस्, यो ग्यानोडर्मा रातो च्याउ हो, यसलाई आमा च्याउ भनिन्छ। जो कि हेर्नुहोस्, यहाँ कलर हेरेर पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ सेतो छ, यहाँ प्यालो छ, रातो, 5 कलर छ क्या। हाम्रो शरीरमा 5वटा तत्त्व चाहिने भनेको यही आमा भनेको। यसलाई किन भन्दा वेदलेबाट हेर्दाखेरि हामीलाई चाहिने शरीरको लागि एन्टिबडी शक्ति क्या, बाँच्नको लागि त ऊर्जा चाहियो नि त। यो ऊर्जा भएको हुनाले आमा च्याउ भनियो। यो आमा च्याउ अब नेपालको हिमाल पहाड तराईमा हामी अगाडि बढाउँदैछौँ। जस्तै यो अहिले एउटा टनेल, नमुना टनेल हो, अझै हामीले यसलाई अत्याधुनिक गरेर यो यसरी राम्रो राम्रो ठुलो ठुलो फलिरहेको छ। यो हेर्नुहोस्, यो तपाईँको काठको धुलो हो क्या। यो तपाईँको यो 45 दिन पहिला काठको धुलो खेर गइरहेको जङ्गलमा फालिएको चिज हो होइन। तपाईँको 45 दिनभित्र हेर्नुहोस् त यो डलर भन्छ क्या। यही खेती गरौँ भने म सरकारसित बार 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 आग्रह गरेँ, पहिला हेल्थको लागि हुन्छ, रोजगारी भएपछि आत्मनिर्भर नेपाल हुन्छ नि। यति कुरा मैले उठाएको कि यो देशमा मलाई पैसा कमाउनु मैले यो काम गरेको होइन क्या। यो देशको नेपाल आमाले खेर गइरहेको चिजलाई फोहोरलाई मोहर बना, यस वनमा गइरहेको खेर गइरहेको चिजलाई बनाएर हाम्रो दाजुभाइलाई पसिना, खाडीको पसिना होइन, नेपालमै पसिना बनाऊ, झाडीमा जाउँ भन्ने नारासहित म 15 वर्ष होइन 20 वर्ष, 15-20 वर्षपछि यसैमा लागिरहेको छु क्या। अब चेत खुलोस् के सबैको, हामी नेपाली सबै दाजुभाइले एउटा मनमा छातीमा हात राखेर आउनुहोस्, स्याउला बेचेर फोहोरलाई मोहर बनाएर हामी नेपाली आत्मनिर्भर नेपाल बनाउँछु भनेर आफै लाग्नुपर्छ। अब कसैले गरिदिएर हुँदैन क्या, तपाईँ हामी जाग्नु पऱ्यो। त्यसैका लागि यो रातो च्याउ खेती भइरहेको छ र हिमाल पहाड तराई सबै ठाउँमा हुन्छ। तराईमा धेरै हुने र हिमालमा 4 महिना फल्छ, मध्य पहाडमा 8 महिना फल्छ भने हामीले तराईमा 12 महिना बिना लगानी, कम लगानीमा फलाउन सकिने चिज यो रातो च्याउ हो। किनकि जौन मौसममा पनि यसलाई सुटेबल छ। यो भगवान्को कृपाले हाम्रो नेपालमा खेर गएर अरबौँ रुपियाँको त जङ्गलमा खेर गइरहेछ, जो कि योभन्दा राम्रो व्हाइट ज्ञानो भन्ने हुन्छ। अहिले हिमालमा असारदेखि फल्दैछ र अहिले बल्ल 15 वर्ष पहिलादेखि अलिअलि बिक्न लागिरहेछ, जबकि हामीले 1% मात्रै पैसा पाउँछौँ, 1 रुपियाँ पाउँछौँ कि 100 रुपियाँको चिजको 1 रुपियाँ पाइरहेको छ किसानले, किनकि त्यसले 25 रुपियाँ मात्रै पायो भने पनि देश समृद्ध हुन्छ क्या। त्यही भएर हाम्रो अलिकति यो च्याउलाई उठाउनका लागि र रातो च्याउले देशलाई आत्मनिर्भर बनाउनका लागि साँच्चै नै उपयोगी छ भनेर यो खेतीमा हामी भैरव च्याउमा हजारौँ युवा लाग्नुपर्छ र यो देख्नुपर्छ। उहाँ रामपुरबाट आउनुपर्छ, उहाँ कपिलवस्तुबाट, हरेक जिल्लाका युवाहरू यहाँ आएर आफै श्रमदान दिएर यो उद्योगलाई अगाडि बढाइदिनुहुन्छ। खेती अब जस्तै हामी काठको धुलो लिएर आउँछौँ, काठको धुलो लिएर आएर हामी गोदाममा ल्याएर हामी मिक्स गर्छौँ। जस्तै हामी उखुको धुलो, जडीबुटी, अनि हामी सबभन्दा राम्रो के भन्दा ओखर, कटुस, उतिस बिना हामी च्याउ फलाउँदैनौँ। यो संसारको सबभन्दा राम्रो किन छ भन्दा हामीसित 3200 मिटर हाइटमाथिको ओखर मिसाइएको छ र कटुस र उतिस र जडीबुटी मिलाएर बनाइएको हुनाले हाम्रो ल्याब टेस्टमा नमुना एक छ। र यसलाई हामीले बनाउने तरिका भनेको यो काठको धुलोलाई हामी के अरे पानी मिसाएर मोइस्चर मिलाएर प्याकिङ गर्छौँ। प्याकिङ गरेर हामी हिटमा लगेर पकाउँछौँ। पकाएपछि फेरि ल्याबमा लगेर बिउ हाल्छौँ। बिउमा ल्याएपछि यहाँ हेर्नुहोस् यो फलिरहेको छ। अब यो फलिरहेको यही हो प्रक्रिया। अब यो गएर डायरमा सुक्छ र तपाईँको भोलि पेटमा पुग्छ होइन, डायरमा सुक्छ भोलि पेटमा पुग्छ। यो त चक्र हो, कृष्णको चक्र भन्छ कि यसलाई घुम्न दिउँ। यहाँ अलिकति चक्र भाँचिएर हो, यो चक्र चल्यो भने 2-4 लाख नेपालीलाई त विदेश जानु पर्दैन, रातो च्याउले पनि धान्छ।
तपाईँको उद्योगमा कति क्षमताको उद्योग हो, कति उत्पादन गर्न सक्छ दैनिक रूपमा?
अहिलेको मेरो क्षमता भनेको 1000 डल्ला पर डे हाल्ने र 1 क्विन्टल च्याउ बेच्ने। अहिलेको बजार मूल्य अनुसार 10 लाख रुपियाँ, महिनाको 3 करोड रुपियाँले यसलाई टर्नओभर चलाउने भनेर सिस्टम बनाएको छु। अब त्यही अनुसार चल्दै पनि छ। यो अहिले मर्मत भइरहेछ, घरहरू काम भइरहेछ, देख्नुभएको छ। किन भन्दाखेरि मेरो यो भैरव च्याउको सपना थियो जो दिनको 1000 र 1000 मान्छेलाई खुवाउन सक्ने, 1000 गर्ने, रोजगार दिने गरेको हुनाले अहिले मेरो यो कम्पनीको क्षमता भनेको दिनको 10 लाखको सामान उत्पादन गर्ने हो। र अबको 90 दिनमा 10 लाखको सामान हामीले एग्रिमेन्ट लगभग भइसकेको छ, उहाँहरूले माग्नु पनि भएको छ। हामी 90 दिनभित्रमा दिनको 1 क्विन्टल च्याउ क्षमता बेच्ने क्षमतावान भैरव च्याउलाई बनाउँदैछौँ। यो त च्याउ पकाएर खाने नै हो। यही कुरामा तपाईँलाई म स्पष्ट च्याउ हामी संसारमै मैले हेरेँ, धेरै अध्ययन गर्दाखेरि डक्टरहरूलाई सोधेँ कि संसारमा मान्छे कसरी मर्छ भन्दाखेरि संसारमा मान्छे खान नजानेरै मर्छ, अरू केही भएर मर्दैन। 90% मान्छे खान नजानेर मर्छ भनेको हुनाले म ढुक्क भएँ। हामी नेपाली त बाबुआमाले खान जानेको थियौँ, हिजोसम्म आटो टेढो खाथ्यौँ होइन, हामीले जति जाने खान जानेको कोही पनि देखेन फेरि नेपाली खान जानेको, तर खाँदाखेरि अड्कल नजानेको नेपाली रहेछ। हामी के अरे च्याउ कति खाने भन्ने कुरामा तपाईँलाई के हुन्छ भने यो ग्यानोडर्मा च्याउ तपाईँले दिनको 1 ग्राम मात्रै खाने हो। त्यो 1 ग्राम भयो भने तपाईँको शरीरको मात्रा मिलाउँछ, तर रेगुलर खाने हो कि यो कुनै औषधि होइन। यो तपाईँको शरीरलाई इम्युनिटी पावर बढाएर तपाईँको शरीरको ब्यालेन्स मिलाउन चिज बनेको। यो हामी च्याउ औषधि हो औषधि भन्दा पनि शरीरको खाना हो, यो सुपर फुड हो क्या इङ्ग्लिसमा भन्दाखेरि, नै पनि हाम्रो वेदमा भन्दाखेरि अमृत हो। किनकि यो तपाईँको शरीरलाई चाहिने चिज 254वटा सेलहरूलाई सक्रिय राख्न लागि यो रातो च्याउ हो, आमा च्याउ हो। त्यसै वेदले आमा भनेको रहेछ।
पकाएर तरकारी खाने होइन।
यो पकाएर तरकारी खाने होइन, त्यही त 1 ग्राम खाने हो। तपाईँले 5 ग्रामसम्म खान सक्नुहुन्छ रोग हेरेर।
के को रूपमा खाने यसलाई?
हजुर, चियाको रूपमा अब तपाईँले अन्नमा मिसाएर जेमा मिसाएर पनि तपाईँले 1 ग्रामदेखि रोग हेरेरै, मान्छेलाई जस्तो अलिकति हाई रोग छ भने 5 ग्रामदेखि अलिकति हाइट छ भने 10 ग्रामसम्म खान सक्छ।
चियाको रूपमा खाने?
तर न्यूनतम तपाईँ हामी सरल मान्छेहरूले 1 ग्राम रोज प्रयोग गर्नुहोस्, 84सम्म जवानी रहनुहोस् भन्ने एउटा अभियान हो यो। किनकि यो चिजै यस्तो छ क्या।
यसको बजार मूल्य कस्तो छ?
तपाईँहरूले यसलाई कसरी बेच्नुहुन्छ नि?
यसको बजार मूल्य अहिले अब 10,000 रुपियाँ किलो बजारमा भनेको लगभग टनै टनको कुरा भइरहेछ। जति उत्पादन गरे पनि हिजो मान्छेले बुझेन, अहिले बुझेर यति माग चाहिँ पुऱ्याउन सकिएको छैन। अहिले दिनको 10,000 डब्बा अर्डर छ, अहिले अब लगभग 100 डल्ला डब्बाहरू बन्दैछ। भनेपछि त्यति अपुग छ कि अब 99% माग बढी भयो।
उपभोक्ताले कसरी किन्न सक्छन् यो बजारमा?
उपभोक्ताले त अहिले हामीले जस्तै हेटौँडा सबै ठाउँमा के अरे हाम्रो यो अनलाइन मार्फत होइन उहाँहरूले फोन गर्नुहुन्छ, हामी कुरियर मार्फत पठाइदिन्छौँ, किनकि हामीले पुऱ्याउनै सकेका छैनौँ कि। जस्तै एउटा दाङमा हुनुहुन्छ साथी जगरफल, उहाँले भन्नुहुन्छ दिनको 1000 डब्बा पठाइदिए। अब एउटै व्यापारीले 1000 माग्नुहुन्छ, अब त्यो क्षमता बढाउनलाई हामी अब 90 दिनपछि त्यो क्षमता पुरा गर्नलाई हामी तयार हुँदैछौँ।
मूल्य कस्तो छ यो हिमाल पहाड तराईमा फल्ने च्याउको मूल्य?
यस्तो छ अब मूल्य हामीले आफूले राखेको हुनाले यो मध्य पहाडमा फलेको हामीले यसलाई 10,000 रुपियाँ किलो दिइरहेछौँ होलसेलमा होइन। र हिमालको हामीले 20,000 रुपियाँ किलो होलसेलमा दिएर के अरे 15,000देखि हेरेर अब ठुलो सानो हुन्छ त्यसका क्वालिटीहरू हेरेर उयो गर्छौँ। र तराई र पहाड भनेको यो यसको मूल्य 10,000 छ भने उसको यसको डबल छ क्या, व्हाइट ज्ञानो भन्छ, योभन्दा त्यो धेरै राम्रो, 3200 मिटर हाइटभन्दा नेपालमा मात्रै फल्ने, फेरि कहीँ पनि नपाउने, त्यसको एउटा गुण भएको हुनाले त्यो महँगो छ।
10,000 रुपियाँ किलो हालेर खान्छन् मान्छेले।
यसो तपाईँले 10 रुपियाँ पऱ्यो क्या हो, यही 10,000 रुपियाँ किलो दिमागमा बोक्दाखेरि हामीले बुझाउन सकेन। मैले यही बार बार बुझाउनु के खोजेको भन्दाखेरि तपाईँ आफ्नो हेल्थको लागि 10 रुपियाँ लगानी गर्न सक्ने कि नसक्ने, तपाईँ बाध्यताको लागि 10 रुपियाँ खर्च गर्दा महिनाको 300 रुपियाँ हो। किनभने त तपाईँले एउटा एक्स्ट्रा खर्च चाहिँ मानौँ तपाईँले खाने पदार्थमा चाहिँ सुर्ती चुरोट जे पनि एउटा 10 रुपियाँको एउटा खिल्ली चुरोट घटाएर खानुभयो भने तपाईँलाई कहाँबाट पैसा पुग्दैन भन्नुहोस् त, 10 रुपियाँ खर्च गर्न सकिँदैन हो। यही बुझाउन नपाएर तपाईँले अहिले क्वेसन बहुत मिठो सोधिदिनु भयो। मान्छेले आफ्नो लागि 10 रुपियाँ हेल्थको लागि नलगाउने कि लगाउने आफ्नो इच्छा। यो 10,000 रुपियाँ किलो भनेको तपाईँको किलोको मूल्य हो, तर हामीले यसलाई खाँदाखेरि 1 ग्राम खाने भनेपछि मात्रै 10 रुपियाँ पऱ्यो क्या सामान्य हिसाबले हामीले, किनकि सबभन्दा सस्तो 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 गराएर नेपालीलाई सबैलाई खाना गराउन लागि मैले हिसाब गरेँ 10 रुपियाँको लगानी त जसले पनि गर्न सकिन्छ नि भनेर हामीले यसलाई 10 रुपियाँ 1 ग्राम खाने गरी हामीले यसलाई बनाएको हो। र पहिला धेरै महँगो थियो होइन। अहिले पनि 40-45 हजार 50 हजार बजारमा बेचिरहेछन्। तर हामीले किन 10,000 रुपियाँ भनेको, हामीले 10 रुपियाँ खर्च गरेर नेपाली सबैले खान सक्ने क्षमताको चिज बनाऊँ भनेर यसलाई 10 रुपियाँ के अरे हामी 10,000 किलो बनायौँ र 1 ग्राम खाने, यसलाई अझै हामीले जडीबुटीमा अझै पनि हामी कम गराउने कोसिसमा छौँ।
अब यो कसैले खान पऱ्यो भने 10,000 हाल्नु पऱ्यो लगानी सुरुमा,
परेन एउटा डब्बा उहाँले के भन्दाखेरि त्यो किलो खाने भने किलो त उहाँलाई 3 वर्ष पुग्छ नि त, उहाँले त मात्रै 50 ग्राम लैजानुहोस्, 50 दिनलाई भयो होइन, 50 एक डब्बा लैजानुहोस् हजुर।
जति पनि किन्न पाइयो, जति गयो जति।
तपाईँलाई 10 ग्राम पनि किन्न पाउनुभयो कि तपाईँले 1 ग्राम मागे पनि दिन्छौँ कि हामी होइन। तपाईँले 10 रुपियाँ एक दिन खाएर ट्राई गर्छौँ, एक कप चाहिँ हामी फ्रीमा बाँडिरहेछौँ। बजारमा हामीले अहिलेसम्म नेपालको सबै सहरमा तपाईँको आधा सहर पुग्यौँ होला, हामी रातो च्याउ फ्री मान्छेलाई खुवाएर एक हप्ता 10 दिनको हामी क्याम्पहरू बुटोलमा पनि चलाएका छौँ। भाइहरूले सबैले देख्नुपर्छ, हामी मेलामा जान्छौँ, हामी के गर्छौँ भन्दा जनचेतना क्या, मान्छेलाई पहिला यो ग्यानोडर्मा चिन्नुहोस्, पहिलो चिन्नुहोस्, खानुहोस्, बुझ्नुहोस्, त्यहाँबाट दोस्रो खेती गर्नुहोस् र बल्ल कृषक बन्नुहोस् क्या। एकैपालि कृषक बनाउन हामी दिँदैन। अहिले मलाई धेरै यो मिडियाबाट आएपछि मान्छेले यति धेरैले किसान बन्छु भन्नुहुन्छ क्या, हामी खेती गर्छु भन्छु। मैले उहाँलाई के भन्छु, यहाँ एक हप्ता टिक्नुहोस्, हामीसित सिक्नुहोस्, एक हप्ता टिक्नुहोस्, बल्ल तपाईँलाई अगाडि बढाउँछौँ हामी। त्यत्तिकै प्रमाणपत्र पैसा दिन्छौँ भने हामी खेती नगराउने।
के के बनाउनु?
माबाट हामीले अहिले पहिलो तपाईँको स्ट्याक यसको धुलो, प्योर धुलो, त्यहाँबाट यसबाट 5वटा जडीबुटी पिसाएर मिक्स चिया, त्यहाँबाट यसैबाट बनाएर लड्डु, मनको लड्डु, र अब हामीले सुपर फुड तपाईँको मसरुम सुप पाउडर भनेर पनि आइसकेको छ। के अरे यो चिजलाई अब तपाईँले जेमा मिसाउनुहोस् क्या, अब यसको तरिका हुन्छ। त्यही भने 1 ग्राम तपाईँलाई शरीरमा गर्ने मिसाएर हामी सुपर फुड बनाएर लगभग अहिले 5वटा प्रोडक्ट, एउटा मसरुम सुप, मनको लड्डु, यो मिक्स चिया र यो गरेर 5वटा बजारमा ल्याउँदैछौँ। यो महिनाभित्र नै हामी लन्चिङ गर्दैछौँ। यसको ल्याब रिपोर्टहरू जेस ल्याबबाट सबै कुराहरू आउँदैछ। प्रोडक्टहरूको पनि हामी आइएसओ एनएसओ पनि पुरा लिइसकेका छौँ। हाम्रो तीव्र तयारी 90 दिनभित्रमा हामी विश्व बजारमा सामान पुर्याउने, इन्डियालाई हामी दिनको 1 क्विन्टल च्याउ दिने एग्रिमेन्ट भइसकेको हुनाले, 10 लाखको सामान दिने एग्रिमेन्ट भएको हुनाले हामी तीव्र रूपले रात दिन भनेर लागिरहेको
अब तपाईँले रातो च्याउ यो जुन प्राकृतिक रूपमा फल्ने गर्दछ होइन, जस्तो अब यो कृत्रिम रूपमा फलाउँदाखेरिमा त्यसमा हुने पौष्टिक तत्त्व अथवा चाहिँ जुन अर्ग्यानिक तत्त्व त्यसमा चाहिँ के कमी हुन्छ कि अथवा चाहिँ त्यो हुँदैन कि यो यसलाई कृत्रिम रूपमा तपाईँले फलाइरहनु भएको छ?
छौँ।
यो त खास जङ्गलमा फल्ने च्याउ हो नि होइन, यसलाई के भन्नुहुन्छ तपाईँ?
तपाईँले एकदम मिठो क्वेसन सोधिदिनु भयो, मलाई यो कुरामा स्पष्ट पार्न पहिलेदेखि मन लागिरहेको थियो। एउटा के छ भन्दाखेरि अघि भर्खरै मैले भने नि त, हामी यसलाई च्याउ फलाउँदाखेरि तपाईँको ओखर हाल्ने, कटुस हाल्ने, उतिस हाल्ने, किन धेरै जडीबुटी हालेर हाम्रो शरीर पञ्चतत्त्वले बने चाहिँ यसलाई पनि पञ्चतत्त्वबाट बढाउँ भनेर हामीले अभियानमा लागेको छौँ नि। तपाईँको जङ्गलमा नेचुरलमा फलेको च्याउ तपाईँको एउटै मुढामा, जस्तै भनौँ कटुसको मुढामा फलेको कटुसको मात्रै त्यसमा तत्त्व आयो, तर हामीले यसलाई के गर्यौँ भन्दा अरू जडीबुटी मिसाएर अझै राम्रो बनायौँ। फेरि नेचुरल छ, हामी नेचुरल पनि बेचिरहेछौँ, नेचुरल पनि त खाइरहने मान्छेले, नेचुरल जङ्गलमा उ गरेको छ, तर दुइटैको हामी ल्याब रिपोर्ट गर्दाखेरि त्यो नेचुरलभन्दा यो बढी त राम्रो हुन सक्दैन। तर हामीले कोसिस गर्दा यसमा हामी युरिया स्युरिया हाम्रो केही पर्दैन क्या, किनकि यो च्याउ नै यस्तो चिज हो, तपाईँले भन्नुहोस् यसलाई फल भनेर फल्छ, नफल एक हप्ता मलाई फुर्सद छैन म घुम्न जान्छु हिमाल भन्ने यो सुत्छ, किनकि टेम्परेचर मिलाइदिएपछि अलिक चिसो बनाइदिनुहोस् तपाईँलाई होइन। अब च्याउलाई 15 डिग्रीबाट 14 डिग्री झारिदिनुहोस्, त्यो आनन्दले सुत्छ, बढ्दैन क्या। तपाईँलाई भोलि बिहान च्याउ पठाउनु छ, अरूले सुई हाल्नु पर्दैन, टेम्परेचर बढाइदिनुहोस्, रातारात च्याउ भोलि जति पनि चाहिए पनि हुन्छ। यस्तो चिज हो च्याउ यो, यसले भनेको मान्छ क्या, यसलाई भनेको मान्नलाई आफू टेक्निकली यहाँ साधनहरू अलिक कमी भएको छ। म तपाईँहरूलाई 90 दिनपछि यस्तो देखाइदिन्छु, तपाईँ आएपछि हेर्दाखेरि च्याउ फलेर डब्बा प्याकिङ भएको, दिनको 10,000 डब्बा प्याकिङ भएको सिस्टम हाल्दैछु।
अहिले एउटा डल्लामा कति च्याउ फल्छ यसको कुराहरू छ र प्राविधिक कुराहरू बताइदिनुहोस् न हामीलाई।
अब यस्तो हुन्छ, मुढामा फलायो भने हामीले मुढामा गर्दैछौँ अहिले च्याउ, अब सिधा ग्यानोडर्माको मुढा पनि तयार हुन्छ, हामी मुढा पनि दिन्छौँ, घर घरमा दिन्छौँ। त्यो मुढा तयार गरेपछि 5 वर्षसम्म फलिरहेको हुन्छ, त्यसले एक वर्षमा 2 किलोदेखि 3 किलो आफ्नो टेम्परेचर मिलाएर फलाउन सकियो। अब यो भनेको फेरि अब छिटो फल्ने, मुढामा 6 महिनासम्म लाग्छ फल्नलाई, यो छिटो फल्ने, यो छिटो फल्ने भएको हुनाले एउटामा आधा किलो फल्छ र यसलाई फेरि रिसाइकल गर्दाखेरि 6 महिनाभित्रमा आधा किलो फल्छ यसको।
कति कति समयमा टिप्नुहुन्छ?
यो अब ल रेगुलर हुन्छ, जस्तै आज यो टिप्यो के अरे, अब भोलि यो टिप्नुपर्छ, पर्सि यो टिप्दाखेरि त रेगुलर भयो त, अब पालै पालो आलु।
एउटा डल्लामा कति समयसम्म यसरी फलिरहन्छ?
अब यो तपाईँको 9 महिना, यो अहिले 12 महिनाको डल्ला फलिरहेको देख्नुभयो होइन, त्यो आफूले कति फलाउनेमा भर पर्छ कि यसलाई होइन। अलिकति छिटो टेम्परेचर सबै कुरो म्यानेज गऱ्यो भने यसलाई 6 महिनामा खाली गर्न सकिन्छ। अहिले यो प्रकृतिको रूपले फलेको हुनाले यसलाई कुर्नुपर्छ क्या, यसलाई फलेछ फलेछ। च्याउ खेती गर्नुको एउटा रहस्यमय कथै छ भनौँ तपाईँलाई होइन। म एक दिन बजारमा च्याउ खानु मन लाग्यो, च्याउ किन्नु गएको, कन्या च्याउ, आजभन्दा 20 वर्ष पहिला धरमपानी पुगेँ, 3जना साथी भएर मोटरसाइकल लिएर गएको, आधा किलो च्याउ पाइयो। भाग लाउँदाखेरि 3 भागकै भागै पुगेन क्या। त्यो दिन मलाई के लाग्यो भने किनेर खान नपाउने च्याउ यति महत्त्व रहेछ नि त आखिर भनेर बुझ्दै जाँदा यसको महत्त्व बुझ्दै जाँदाखेरि मैले 27वटा टनेल हालेर कन्ने च्याउ खेती सुरु गरेँ र यो दिनको 3 क्विन्टल भनेको दिनको 90,000को च्याउ बेचेपछि ओहो च्याउ त संसार रहेछ भन्ने भयो। त्यहाँबाट त्यही खेतीको फेरि डबल गराउँदाखेरि जान्नेन, फेरि 18 लाख रुपियाँ कमाएको थिएँ, 24 लाख रुपियाँ गयो क्या, त्यो बिग्रियो होइन, जान्नेन, सिक्नलाई त पऱ्यो। त्यसपछि बल्ल सिटाके यो कन्ने च्याउ त सबैले गर्दछ भनेर महिला समूह बनाएर सिटाके कन्ने च्याउ समूहलाई दिएर फेरि सिटाके च्याउ खेती गर्नु मन लाग्यो। सिटाकेको मुढा अहिले 3000 मान्छेले खेती गरिरहनु पर्छ, हरेक गाउँमा फलिरहेको छ। त्यो मेरो एउटा समूह हो कि यो भैरवको जग हो। र त्यसपछि सिटाके च्याउ पनि बलकमा दिएँ, गाउँले खेती गर्नुभयो। अब मैले के गरेँ, म फाल्टु भएँ, मलाई ग्यानोडरमा त मेरो आमाको च्याउ भने मेरो भागमा आयो। मैले यसो पढ्दै गएको आमा च्याउ ग्यानोडरमा मेरो टिका सर हुनुहुन्छ पोखरामा, हाम्रो टिका अर्याल गुरु हुनुहुन्छ क्या, उहाँले एक दिन सम्झाउनु भयो, केशवजी तपाईँले कन्ने च्याउ पनि समूहमा दिनुभयो, सिटाके पनि बलकमा दिनुभयो, तपाईँ फाल्टु हुनुभयो भनेपछि म हो सर फाल्टु भने तपाईँले ग्यानोडरमा च्याउ खेती गर्नुहोस्, यो आमा च्याउ हो, यसले क्यान्सरदेखि लिएर सबैलाई सहयोग गर्छ, रोगसित लड्ने क्षमता बढाउँछ, यो नेपालको आवश्यकता हो भनेपछि म ग्यानोडरमा च्याउमा उहाँको कारणले मलाई के अरे प्रेरणा दिने मेरो गुरु हुनुहुन्छ, के अरे मलाई बिउ दिने सबै सहयोग गर्ने भएको हुनाले यो रातो च्याउसम्म आइपुग्नलाई धेरै खुड्किलोहरूले मलाई यही मानस जनताहरू हजुरको यो समूह सबैको उत्साह र प्रेरणा समाजले मलाई होइन यहाँ पुऱ्यायो कि धकेल्छ क्या। जस्तो
र कुनै बेला त च्याउ नै बिक्री हुन्थेन नि हैन, अवस्था पनि।
अनि यस्तो थियो, जे पनि के रहेछ भन्दाखेरि बुझाउन बेर लाग्ने होइन। अब कन्ने च्याउ मैले वालिङ गएर के अरे बेच्न जाँदाखेरि 3 क्विन्टल च्याउ लाँदा 10 किलो बिक्यो। के भन्यो भन्दा पाल्पाको च्याउ खानुहुन्न मरिन्छ, किन भनेको चाल्पामा च्याउ खाएर मान्छे धेरै मर्छन्, त्यहाँको च्याउ खानुहुन्न। मलाई यस्तो झड्का लाग्यो, हो ठिक हो। मैले त्यही दिन आएर मिडियामा मैले कुरा गरेँ, श्रीनगर एफएमबाट मैले च्याउ खाउँ मुटु र क्यान्सर भयो भने एउटा विज्ञापन हाल्न लगाएँ। 3 महिनापछि म वालिङ गएँ बल्ल, फेरि 3 क्विन्टल च्याउ बेचेर आएँ क्या। यो मान्छेलाई जनचेतना बढाउँदा बढाउँदा मेरो पैसा जति त 75% त म डुल्दा डुल्दै भ्याइयो कि काम गर्दा होइन, पैसा कहाँ भ्याइस् भन्छ कि मलाई होइन। रिसर्च गर्नु कति पैसा लाग्छ कसैले अध्ययनै गरेको छैन, अध्ययन गरे पो थाहा हुन्थ्यो जस्तो लाग्छ कि मलाई होइन।